सो हे गाइस, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल बिहानी इन्टरटेनमेन्टमा। दर्शकहरू, नायिका पूजा शर्माले म्युजिक भिडियोलाई निरन्तर दिँदा पल्साले भने म्युजिक भिडियो खेल्न बन्द गर्दै पूजालाई पैसा हालेर नायिका भएकी भनेपछि पूजाले के भनिन् त, यस विषयमा हामी छोटो मिठो कुराकानी गर्नेछौँ। दर्शकहरू, हाम्रो यस रिपोर्टलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। दर्शकहरू, लकडाउनको कारण रोकिएको नेपाली फिल्म क्षेत्र कहिलेदेखि सुचारू हुन्छ अहिले नै भन्न सकिने अवस्था भने छैन, किनभने कोरोनाको संक्रमण दिन प्रतिदिन बढिरहँदा सिनेमा हल खोल्नेदेखि फिल्मको छायाङ्कन हुने मिति अझै पर धकेलिएको छ। यद्यपि लकडाउन खुकुलो भएसँगै म्युजिक भिडियोको छायाङ्कन भने धमाधम भइरहेको छ। यो बीचमा त्यसका म्युजिक भिडियोहरू छायाङ्कन भयो भने आधुनिक गीतका म्युजिक भिडियोहरू पनि छायाङ्कन भए। यही अवधिमा दयाहाङ राई, विपिन कार्की, सृष्टि श्रेष्ठ, पूजा शर्मा, दिया मास्के, नाजिर हुसेन जस्ता फिल्ममा मात्र सक्रिय हुने अभिनेता अभिनेत्रीहरूले पनि म्युजिक भिडियोका लागि समय उपलब्ध गराए। केके अधिकारी, पल्सा, पुष्प खड्का, निराजन प्रधान जस्ता भिडियोबाट स्टार बनेका अभिनेता अभिनेत्रीहरू पनि यो अवधिमा भिडियोमै व्यस्त भए। लुजडाउन भएसँगै म्युजिक भिडियोमा काम गर्ने पहिलो मोडल हुन् नायक पल्सा। उनले गायक तथा भिडियो निर्देशक सरोज ओलीको टिमसँग मिलेर यही माया बोलको गीतको म्युजिक भिडियोमा काम गरेका थिए। यसपछि पल निरन्तर म्युजिक भिडियोको काममा व्यस्त छन्। सरोजले पनि तीनवटा गीत सार्वजनिक गरिसकेका छन्। सरकारले लकडाउन सकिएको घोषणा गरेसँगै भिडियोको छायाङ्कनको काम पनि तीव्र रूपमा भइरहेको छ। तर केही दिन यता देशभर कोरोना संक्रमितको संख्या भने ह्वात्तै बढेको छ। यो सँगै म्युजिक भिडियोको छायाङ्कनमा पनि जोखिम उत्पन्न भएको छ। कोरोना संक्रमितको संख्या बढेसँगै सरकारले आवत जावतमा कडाइ गरेको छ। यो सँगै भिडियो छायाङ्कनका काम पनि रोकिन थालेका छन्। निर्माता, गायक तथा निर्देशक सरोज ओलीले कोरोना संक्रमणको अवस्था कम नभएसम्म अब भिडियो छायाङ्कन नगर्ने बताएका छन्। दर्शकहरू, उनले भनेका छन्, मेरो टिमको साथमा गायक टङ्क बुढाथोकी र कार्टुन क्रुले नयाँ भिडियोको काम रोकेका छौँ। हाम्रो छायाङ्कन भइसकेको गीत त रिलिज हुन्छ, तर नयाँ काम अब बन्द गरेका छौँ। ओलीका अनुसार आधा दर्जनभन्दा बढी गीत उनको पाइपलाइनमा रहेका थिए। यस्तै नायक पल्साले पनि आफूले वचन दिइसकेको र लोकेसन समेत पक्का भइसकेका गीतको छायाङ्कन गर्ने तर नयाँ काम स्वीकार नगर्ने बताएका छन्। उनले भनेका छन्, मैले तीनवटा भिडियोको छायाङ्कन गर्नु छ। निर्माण टिमले सबै तयारी पुरा गरिसकेकाले सुरक्षाको सबै विधि अपनाएर काम गर्छु, तर नयाँ कामको जिम्मा पनि अब एक महिना लिन्न उनले बताएका छन्। दर्शकहरू, पल्साको यस्तो घोषणाको ठिक विपरीत अभिनेत्री पूजा शर्माले भने सतर्कता अपनाएर भिडियोको अभिनयलाई निरन्तरता दिइने बताएकी छिन्। केही दिन अगाडि मात्रै नायक पल्सासँग एक म्युजिक भिडियोको छायाङ्कन सकाएकी पूजाले हालै अर्को म्युजिक भिडियोमा व्यस्त भएकी छिन्। हामीले सतर्कता अपनाउँदै काम गरिरहेका छौँ, कामै नगरेर पनि हुँदैन। सबैको आर्थिक स्थिति एउटै हुँदैन, कसैको दैनिकी गुजारामा पनि समस्या आइरहेको छ। यत्तिकै मरिन्छ भने आफ्नो सुरक्षालाई ध्यानमा राख्दै काम गर्नु नै उचित हुन्छ, उनले भनेकी छन्।
अब कामै नगरेर पनि हुँदैन होइन, किनभने सबैजनाको आर्थिक स्थिति सबैको राम्रो हुन्छ भन्ने पनि छैन नि त। अनि कसैलाई दिन गुजार्न पनि गाह्रो भइरहेको हुन्छ होइन। अब यत्तिकै त मरिन्छ भने बरु काम गरेर बरु आफूलाई हुन्छ नि सहज तरिकाले चाहिँ लाँदा र आफू सेफ साइड भएर जाँदा अझै राम्रो जस्तो लाग्छ मलाई।
पूजाले फिल्मको काम भइरहेको भए म्युजिक भिडियोमा काम नगर्ने बताउँदै भनिन्, म फिल्ममा काम गरिरहेको भए म्युजिक भिडियोमा काम गर्दिनथेँ। अहिलेको अवस्था हेर्दा फिल्म कहिले आउने निश्चित छैन। दर्शकहरू पूजालाई केही न केही रूपमा हेर्न चाहनुहुन्छ, त्यसैले उहाँहरूलाई धेरै कुराउनु पनि ठिक होइन। मैले आफ्नो खाली समयको सदुपयोग गरेको हुँ, उनले भनेकी छन्।
कन्टिन्यू मेरो काम फिल्महरू भइरहेको भए चाहिँ म गर्दैन थिएँ, किनभने अब हाम्रो फिल्म भनेको चाहिँ कहिले हो त्यो केही पनि थाहा छैन। अनि म पनि त मेरो अडियन्सलाई पूजालाई हेर्नलाई केही न केही रूपमा त हेर्न चाहनुहुन्छ नि त। अब त्यो चिजको लागि पनि उहाँहरूलाई वेटेड मात्रै गराएर पनि त राम्रो होइन नि त। यो टाइमलाई मैले युज मात्रै गरेको जस्तो।
पलले संक्रमणको कारण देखाउँदै एक महिना छायाङ्कनमा सहभागी नहुने घोषणा गर्नु तथा पूजाले फिल्मको काम नभइरहेको अवस्थामा सुरक्षाका उपायहरू अपनाउँदै अभिनयलाई निरन्तर दिने घोषणा म्युजिक भिडियो निर्माण युनिटमा चर्चाको विषय बनेको छ। दर्शकहरू, सरकारले जोर बिजोरको नियम लागू गर्नु, काम नपरी घरबाट ननिस्कनु भनिरहेको अवस्थामा 20-25 जनाको समूह सम्मिलित हुने म्युजिक भिडियोको छायाङ्कन केही समय स्थगित गर्नु उपयुक्त हुने धारणा कतिपय भिडियो निर्देशकहरूको छ। तपाईँहरू भने के भन्नुहुन्छ? पूजाले म्युजिक भिडियोलाई निरन्तरता दिने निर्णयलाई लिएर पूजा शर्माले म्युजिक भिडियोको सुटिङलाई निरन्तरता दिनुपर्छ या रोक्नुपर्छ, कृपया कमेन्ट गर्नुहोला। र त्यसै गरी दर्शकहरू, अब भने हामी चर्चा गरौँ नायिका पूजा शर्मालाई पैसा हालेर नायिका भएको, आफै लगानी गरेर हिरोइन भएको भन्नेलाई नायिका पूजा शर्मा के भन्दछिन् त? दर्शकहरू, अभिनेत्री पूजा शर्मा फिल्म बनाइरहेकी छिन्। उनले एकपछि अर्को फिल्म बनाउँदा कतिपयले त उनले अरू ब्यानरको फिल्म नै नपाएको भनेर टिप्पणी गर्ने गर्दछन्। कतिपयले आफै लगानी गरेर पनि के फिल्म बनाउनु भन्छन्। पूजा भने आफ्नै लगानीमा फिल्म बनाउँदै खेल्दै अगाडि बढिरहेकी छिन्।
दर्शकहरू, पूजाले पैसा लगानी गरेर फिल्म बनाउने अनि खेल्ने भन्नेहरूलाई चुनौती दिएकी छिन्। उनले पहिले फिल्म बनाएर देखाउन चुनौती दिइन्। पूजाले फिल्म बनाएपछि आफूले गाडी पनि बेचेको बताइन्। कहिलेकाहीँ फिल्म बनाउँदै जाँदा पैसा नपुग्ने र गाडी पनि बेच्नुपर्ने दिन आएको पूजाको भनाइ छ। अभिनेत्री पूजा शर्माले आफू फिल्म क्षेत्रमा पैसा कमाउन नआएको बताइन्। पैसा लगानी गरेर फिल्म बनाउने, राम्रो फिल्म दर्शकलाई दिने आफ्नो सोच भएको पूजाले बताएकी छन्। के भन्नुहुन्छ दर्शकहरू? यस्तो सोच राख्ने मान्छेहरूप्रति कृपया कमेन्ट गर्नुहोला। र त्यसै गरी दर्शकहरू, जहाँ जाँदै तपाईँहरूलाई पूजा आकाशको फ्यानहरूलाई खुसीको खबर दिन चाहन्छु। दर्शकहरू, लकडाउन पछि पूजा आकाशको नयाँ म्युजिक भिडियो पनि आउँदैछ र त्यसको फर्स्ट लुक पोस्टर पनि सार्वजनिक भएको छ। सार्वजनिक पोस्टरमा पूजा आकाश निकै नै राम्रो देखिएका छन्। फर्स्ट लुक पोस्टर निकै नै अट्र्याक्टिभ छ। र दर्शकहरू, गीतको बोल रहेको छ संयोजनी, जसमा सुन्दर आवाज भरेकी छिन् गायिका अन्जु पन्तले भने गायकमा प्रताप दासले मिठो आवाज भरेका छन्। मोडलको रूपमा पूजा आकाशलाई फिचरिङ गरिएको छ। दर्शकहरू, यो गीत भने सोमबार रिलिज हुँदैछ। दर्शकहरू, म पनि यो गीतलाई लिएर निकै नै एक्साइटेड छु अनि तपाईँहरू नि कृपया कमेन्ट गर्नुहोला। हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नु भने नभुल्नुहोला। बाँकी दिन तपाईँहरूको शुभ मङ्गल बितोस्। जय नेपाल, धन्यवाद।